हेलो नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ दामी टिभी। दामी टिभीको साथमा छु म आज पूजा राणा। अनि आज हामीसँग फेरि अर्को साथमा हुनुहुन्छ सिजन 3 भोइस अफ नेपालबाट रवि गतराज र उहाँलाई स्वागत गरिहालौँ। हेलो रविजी।
हेलो नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु।
तपाईँको भोइस अफ नेपालको यात्रा चाहिँ कस्तो रह्यो?
भोइस अफ नेपालको यात्रा एकदम राम्रो भयो, धेरै कुरा सिक्नु पायो, त्यो राम्रै भयो।
हजुर एकदमै। तपाईँ सिक्किमबाट नेपाल आउनुभयो भोइस अफ नेपालको लागि, यसको लागि त नेपाल आइडल पनि थियो, भोइस अफ नेपाल नै तपाईँले रोज्नुको कारण कुनै?
The voice of Nepal चाहिँ अब फ्रेन्चाइज सो हो होल्यान्डको होइन। अब सबै सिङ्गरको एउटा ड्रिम हुन्छ भोइसमा आउने त, त्यस्तै मेरो पनि ड्रिम थियो है द भोइसमा आउने, र त्यही हो भोइसमा आउने ड्रिम थियो, त्यही कारण आएँ।
भोइस अफ नेपाल सिजन 3 को किरणजीले उपाधि जितिसक्नु भएको छ। किरणजीको नाममा रविको नाम भइदिएको भए रविको अहिले कस्तो हुन्थ्यो त महसुस? अहिले त इन्टरभ्यू दिन पाउनुहुन्थेन होला पक्कै पनि।
महसुस त अब विनर भएको महसुस त कसलाई कसलाई पो राम्रो लाग्दैन र राम्रो त लाग्छै लाग्छ, तर जे होस् किरण डिजर्भिङ थियो है। ऊ मेरो भाइ पनि हो होइन, उसले जितेको छ, खुसी छु।
ओके, तपाईँ सिक्किममा जुन रवि भनेर मान्छेहरूले चिन्नुहुन्थ्यो, गीतहरू पनि गाउनुहुन्थ्यो र भर्खरै पनि तपाईँको गीत रिलिज भएको छ, बजारमा आएको छ होइन। सिक्किममा हुँदा र काठमाडौँ आइसकेपछि सिजन 3बाट जुन भोइस अफ नेपालबाट जुन नाम पाउनु भएको छ तपाईँले, त्यसमा के छ फरक, पहिला र अहिलेको फरक?
पहिलाको रविलाई अब त्यस्तो मान्छेले नोटिस गरेको थिएन है। अब अहिले आएर काठमाडौँमा बसेको लगभग 4-5 महिना भयो। यो यात्रा अन्तराल धेरै व्यक्तिले राम्रो राम्रो कामहरू दिनुभएको छ, चिन्नुभयो है। मेरो ट्यालेन्टको कदर त उता पनि थियो थिएन त, तर पनि अब मार्केटले नै डिसाइड गर्ने हो कसको कति भ्यालु छ भनेर होइन। र काठमाडौँ एउटा मार्केटिङ हब जस्तो हो होइन, यहाँनिर अब आफ्नो ट्यालेन्टलाई मार्केटमा उतार्न सक्नु भनेको ठुलो कुरा हो नि त। त्यही भएर काठमाडौँमा चाहिँ अब अझै राम्रो पहिचान भएको छ त्यस्तो लाग्छ।
एकदमै। तपाईँ जुन काठमाडौँ आएर जुन आफ्नो नाम कमाउनु भयो, त्यो नाम फेरि सिक्किम जानुहुन्छ होइन, उहाँको तपाईँको जति पनि दर्शक जति पनि फ्यानहरू हुनुहुन्छ एकदमै आतुर हुनुहुन्छ होला तपाईँले स्वागत गर्नको लागि, त्यसमा चाहिँ के आशा राख्नु भएको छ?
एक्साइटेड छु खासमा चाहिँ घर जानु, अब फेरि घरको याद पनि आइरहेको छ र खालि सबैले अब वाट्सएप भयो या मेसेन्जरमा भयो कहिले आउने कहिले आउने भनिरहेको छ। त्यो देख्दाखेरि चाहिँ अन्त अलिकति त्यहाँनिर अब सबैले भेट्नुको लागि अब इच्छुक गरिरहेको छ र मलाई पनि त्यस्तै एक्साइटेड भइरहेको छ, कहिले घर जाउँ खालको भइरहेछ।
घर जाम त भन्नुभयो, काठमाडौँ पनि आउनुभयो होइन, तपाईँ त अनम्यारिड पनि हो, के छ त सिजन यो जुन 3ले चाहिँ के दियो, मनमा बस्ने कोही मान्छे दिनुभयो कि नै?
अब सम्पूर्ण अडियन्सहरू पाइरहेको छु होइन, माया गर्नु भइरहेको छ मलाई त्योभन्दा ठुलो कुराहरू के हो र होइन, मनमा सबै बसिरहनु भएको छ।
अरू कुनै माया गर्ने एक्स्ट्रा हुन्छ नि त, एकदमै मनको नजिक माया गर्ने
पाइरहेको छु सबै।
ओके ठिक छ। अनि रविजीको अबको यात्रा चाहिँ सिङ्गरमा यही साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ या यो पक्कै पनि बढ्नुहुन्छ होला, के छ त?
हजुर, अब सपना भनेको नै सिङ्गिङमा अगाडि बढ्नु थियो है, त्यही सपनालाई खोज्दै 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 काठमाडौँ आइपुगेँ। सिङ्गिङ अब गर्दैछु होइन, गर्दैछु। अब जे होस् अब फर्दर अझै राम्रो गर्ने कोसिस गरिरहेको छु। सपना नै हो सिङ्गिङ, अब यसलाई नै अगाडि बढाउने निरन्तर।
यदि सिजन 3 भोइस अफ नेपालमा रवि नआएको भए अहिले रविको स्थान कहाँ हुन्थ्यो?
मेरो स्थान त सिक्किमै हुन्थ्यो। अब म्युजिकमा स्ट्रगल गरिरहेको हुन्थ्यो होला, बसिरहेको हुन्थ्यो होला, कोसिस गरिरहेको हुन्थ्यो होला, त्यस्तै हुन्थ्यो होला।
ओके, तपाईँको भर्खरै बजारमा आएको जुन गीत छ त्यो हामीले सुन्ने पनि छौँ एकछिनमा होइन, त्यो गीतले चाहिँ कतिको माया कतिको सफलता प्राप्त गरिराख्नु भएको छ?
सफलता एकदमै राम्रो, अहिले भ्युज राम्रो गइरहेको छ है। यही रेसियोमा गयो भने त सायद 1 मिलियन छिटै हिट गर्छ भन्ने आश गरिरहेको छु। जे होस् भोइसमा मात्रै नभएर अडियन्सले है, दर्शकले मलाई भोइसदेखि बाहिर पनि माया गरिदिइरहनु भएको रहेछ, त्यसको लागि त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो गीतले अझै मान्छेको मनलाई जित्न सक्छ कि भन्ने आशा पनि गरिरहेको छु।
एकदमै पक्कै पनि जित्नेछ, दर्शकहरूको जुन 1 मिलियन पुग्दैछ भन्नुभयो त्यसको लागि पनि एकदमै शुभकामना। र तपाईँको जुन कोच हुनुहुन्थ्यो तपाईँले उहाँलाई नै चुज गर्नुको कुनै कारण छ?
मेरो चाहिँ कोच प्रमोद सर मात्रै घुम्नु भएको र मेरो उहाँकोमै जानु पर्थ्यो, अरू कुनै दैलो नखोलेको हुँदा चाहिँ सरले मात्रै बज गर्नुभएको थियो। त्यो नै गीत सक्दाखेरि त्यही भएर चाहिँ सरसँगै गएको।
पाइला चाल्दै पाइला चाल्दै जे होस् तपाईँ चाहिँ सिजन 3मा यो भोइस अफ नेपालमा टप 8सम्म चाहिँ आइसक्नुभयो होइन, अबको अगाडि पनि साङ्गीतिक क्षेत्रमा अगाडि नै बढ्छु भन्नुभएको छ, यो बाहेक तपाईँको ट्यालेन्ट चाहिँ के छ त? यो बाहेक
ट्यालेन्ट अब के भन्नु, म ट्यालेन्ट त त्यस्तो छैन, खासै, तर म यता जब गर्छु, म्युजिकदेखि बाहिर चाहिँ जब गर्छु। ट्यालेन्ट अब त्यही हो, गीतै हो, गीतै गाउँछु।
एकदमै ठिक छ। के जब गर्नुहुन्छ भन्न मिल्छ?
हजुर, म उता Government of Sikkim Panchayat Development Assistant गर्दैछु त्यहाँनिर फिलहाल चाहिँ, अहिले छुट्टीमा छु।
ओके, धेरै नै अगाडि बढिसक्नु भएको छ। अबको जुन यात्रा छ तपाईँको अगाडि त बढ्छु साङ्गीतिक क्षेत्रमा भन्नु नै भयो, सिक्किम जानुहुन्छ, धेरै श्रोता यो दर्शकहरू जति पनि हुनुहुन्छ होइन, कतिजना कति म्यासेजमा इन्स्टाग्राममा कतिको भिडभाड छ त?
हजुर, भिडभाड चाहिँ छ सबैले, अब त्यही हो, अब अस्ति सेलेक्सन हुँदाखेरि कङ्ग्रेचुलेसन्स होइन, त्यस्तो अब बधाई दिनुभएको थियो। त्यसको मैले कतिवटा रिप्लाई पनि दिनु पाएन, त्यसको लागि धेरै धेरै माफ माग्न चाहन्छु। फेरि अस्ति आउट हुँदाखेरि अब सबैले सरी फिल गरिरहनु भएको थियो, स्याड फिल गरिरहनु भएको थियो। उहाँहरूको अब कति मेसेजेसहरूलाई मैले रिप्लाई पनि गर्नु पाएको छुइनँ। फिनाले थियो, फिनालेमा अलिकति पर्फर्मेन्स थियो, त्यसको लागि पनि बिजी थिएँ, प्र्याक्टिस थियो है। त्यही भएर चाहिँ अब जे होस् मेसेजहरू आइरहेको छ, निरन्तर आइरहेको छ, अहिले नै आइरहेको छ, स्टिल आइरहेको छ। यही भन्न चाहन्छु कि यहाँहरूलाई मैले अब त्यो फुर्के भएर है या घमण्डी भएर त्यसो रिप्लाई दिनु नखोजेको चाहिँ होइन। जति सक्दो चाँडो चाँडो सबैलाई रिप्लाई गर्ने कोसिस चाहिँ गर्नेछु।
एकदमै तपाईँको म्यासेजले त भरिरहेको छ भन्नुहुन्छ, दर्शकहरूलाई पनि भनिदिइसक्नुभयो म घमण्डी भएर होइन, उहाँ चाहिँ घमण्डी भएर होइन, अलिकति समयले नपाउँदाखेरि समयले नभ्याएर भन्नुभएको छ। कोही पनि स्याड नभइदिनु होला। र अर्को कुरा, किरणजीले उपाधि जित्नुभयो, एकदमै खुसी हुनुहुन्छ, त्यो त भन्नै पर्दैन होइन। किरणजीले उपाधि जित्दाखेरि किरणजीलाई चाहिँ अब आगामी दिनमा के भन्न चाहनुहुन्छ?
किरणलाई के भन्नु र, यही हो, अब टाइटल जितेको छ है, सानो कुरो होइन। यो टाइटलको लागि 40,000 50,000जनाले अडिसन दिएको हो होइन, यही टाइटलको लागि। तर उसले पाएको छ भनेपछि ऊ कतिको भाग्यमानी छ होइन, हामीले त्यहीँबाट अनुमान लगाउन सक्छौँ। टाइटल जिते तापनि निरन्तर राख्नु म्युजिकलाई है, मेरो अब एज अ वेल विसर्स भएर मैले उसलाई भनेको होइन, राम्रोसँगले म्युजिक साङ्गीतिक करियरमा राम्रोसँगले काम गर्दै जानु, त्यही भन्न चाहन्छु।
ओके, किरणजीले जित्दा त एकदमै खुसी हुनुभयो। यो हाम्रो सामाजिक सञ्जालमा जुन छ नि हाम्रो कमेन्टहरू गर्ने होइन, किरणजीले जित्नुभयो या त रविजीले जित्नै पर्छ भन्ने कमेन्टहरू पनि कति थिए, रवि बाहिरियो यो चाहिँ हुनै सक्दैन भन्ने पनि कति हुनुहुन्थ्यो तपाईँको जुन फ्यानहरू हुनुहुन्छ। किरणजीले जित्दाखेरि जुन कमेन्टहरू पनि तपाईँले हेर्नुभयो होला होइन, डलरको खेती भयो यहाँ त नेपाली रुपियाँ यहाँको काम लागेन डलरको काम लाग्यो भन्ने, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, अब ऊ ट्यालेन्टेड नभएको त सायद जित्ने नै थिएन होला नि त होइन। अब उसकोमा केही ट्यालेन्ट छ र त अडियन्सले मन पराएर रुचाएर भोट भएर भोटको बहुमतमा जित्ने कुरा हो नि त। ट्यालेन्ट भनेको चाहिँ यस्तो नकआउटसम्म मात्रै हो होइन, नकआउटदेखि उता त अब भोटले नै गर्छ जे गर्छ, र त्यो अधिकार पनि उस जनतासँगै छ नि त। अब त्यो जनताको बेसी भोट पाएर त जितेको उसले।
एकदमै जुन पाटोमा पनि सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छ, राम्रो भन्ने पनि हुनुहुन्छ, नराम्रो भन्ने पनि हुनुहुन्छ। तपाईँको जुन गीतको कुरा गरेँ मैले, भर्खरै बजारमा ल्याउनु भएको छ मन मनै भन्ने नै हो होइन त?
यो मनमा।
ओके, त्यो चाहिँ हामीसँग यहाँ गीत गाएर सुनाइदिन मिल्छ?
हुन्छ, मैले अलिक लिरिक्स चाहिँ कन्ठ छैन र पनि कोसिस गरौँ।
जस्तो आउँछ गीत गाइदिनुहोस् न।
यो मनमा धेरै कुराहरू साँचेको छु भन्नलाई, तर तिमी सामु पुगेपछि डर लाग्छ बोल्नलाई। सधैँभरिलाई साथ दिनु है, थामेर हिँड्नेछु तिम्रो त्यो हातलाई। यो मनमा तिमीलाई सजाइसकेछु जुनी जुनी भरिलाई।
हस्, धेरै धेरै धन्यवाद। एकदमै राम्रो भोइस छ तपाईँको होइन, यो भोइसलाई चाहिँ अझै अगाडि बढाउनु होला भनेर म स्वयं आफ्नो तर्फबाट पनि शुभकामना दिन चाहेँ। र जुन भोइसमा जुन जर्नीको कुरा त हामीले सुनिसक्यौँ, एकदमै रमाइलो भयो भन्नुभयो। र यो जुन सिजन अहिलेको सिजनमा जति पनि हुनुहुन्थ्यो तपाईँसँग प्रतिस्पर्धा गर्नेहरू, एकदमै तपाईँलाई माया लागेको मान्छे, यसलाई चाहिँ अब म एकदम लाइफ टाइमसम्म हामी सँगै हुनुपर्छ भन्ने व्यक्ति चाहिँ त्यस्तो को हुनुहुन्छ?
एकजनाको नाम लिएर सक्दिनँ है, किनभने मलाई मेरो साह्रो गाह्रो पर्दाखेरि धेरैजनाले मलाई हेल्प गरेको छ। अभिदोङ भयो है, अभिदोङलाई सम्झिन चाहन्छु यहाँबाट, आर्यनलाई सम्झिन चाहन्छु, किरण त छँदैछ, किरण पनि अब प्यारो भइसकेको छ मेरो होइन, आर्यन पनि एकदम प्यारो मेरो भाइ हो। साथै सुरक्षा बहिनी, हामी अब इन्डियाबाट सँगै जर्नी सँगै स्टार्ट गरेको है, धेरै अब मायाहरू बाँड्नु पायौँ उनीहरूसँग। अन्त विकी दालाई पनि सम्झिन चाहन्छु।
धेरैजनाको नाम लिनुभयो, पक्कै पनि धेरैजनालाई माया गर्नुहुँदो रहेछ तपाईँले। र जुन भोइस नेपालमा आउँदाखेरि तपाईँको परिवारले पनि पक्कै साथ सपोर्ट त दिनुभएको थियो होला, साथ सपोर्ट त्यस्तो नदिने त कोही पनि हुनुहुन्न होला है। के छ परिवारको अहिले जुन तपाईँ टप 8बाट बाहिरिनु भयो, परिवारको के थियो त? सुरुमा कसलाई फोन गर्नुभयो?
बाहिरिँदाखेरि त त्यो दिन चाहिँ मैले फोन अफै राखेँ। भोलिपल्टदेखि चाहिँ फ्यामिलीहरूसँग बोल्नु थालेँ, त्यस्तो भयो। त्यो बेलुका चाहिँ म कोहीसँग पनि बोलिनँ, अलिकति मन पनि दुखिरहेको थियो, अन्त त्यही भएर फोन गरिनँ। अन्त भोलिपल्ट चाहिँ मेरो मम्मी बाबाहरूसँग बोल्दै त्यसरी।
त्यो दिन त तपाईँ धेरै रुनुभयो जस्तो लाग्यो मलाई।
धेरै भन्दा नि स्टेजमा चाहिँ रुको हो, त्यहाँबाट चाहिँ फेरि मन भुलिहाल्यो। होइन, मैले त्यो रुन्छु भनेर पनि चिताएको थिइनँ। स्टेजमा गएपछि अब त्यो क्लिप्सहरू देखाउँदाखेरि है, या भनौँ साथीहरू छुटेको त्यो पीडा फाल्टै थियो। त्यो हुँदाखेरि चाहिँ अलिकति छस्स मन दुखेको जस्तो मात्रै भएको, त्यस्तो धेरै रुने त्यस्तो चाहिँ भएन।
जे होस् आँसु त आइहाल्छ तपाईँ बाहिरिँदाखेरि, त्यो हामीले पनि देखेका थियौँ। र तपाईँ जुन सिक्किमबाट यो काठमाडौँमा जुन सपनाहरू बोकेर आउनु भएको छ, अब सिक्किम चाहिँ कहिले फर्किनुहुन्छ?
सिक्किम चाहिँ चाहनु त अब अहिले नै फर्की, अहिले नै पाएको भने गइहाल्नु जस्तो भइरहेछ। यतिखेर घरको याद पनि धेरै आइरहेको छ, आफ्नो सोसाइटीको है, त्यहाँनिर अब गाउँ छिमेकको याद आइरहेछ। फर्किनु चाहिँ म यो सायद यो शुक्रबारभित्रमा फर्किन्छु होला, किनभने गीतहरू रेकर्डिङ गर्नु छ एक दुईवटा। आशा गरेको छु त्यो गीतलाई नै धेरै माया गरिदिनुहुन्छ भनेर, जसरी अहिलेको मेरो यो मनमा गीतलाई माया गरिदिनु भएको छ त्यसरी नै आउने गीतलाई पनि त्यसरी माया गरिदिनुहुन्छ भनेर आशा गरेको छु।
के रविजीको जुन अब फेरि पनि निकाल्दैछु दुईवटा एल्बम भन्नुभएको छ, त्यो कुरालाई त्यो गीतलाई सबैजनाले माया गरिदिनु होला, उहाँले भनिसक्नु भएको छ सबैजनाको माया मैले पाउन पर्छ या दिनु होला भनेर। सबैजनाले पक्कै पनि धेरैजना रविजीको फ्यान हुनुहुन्छ। मैले पनि धेरै नै तपाईँको कमेन्टमा जुन हिजोको लाइभमा पनि रवि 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 भनेर देखेको थिएँ कि त्यो जता कति रवि रवि भन्दाखेरि कतिसम्म खुसियाली हुँदो रहेछ त?
खुसी त अभियसली हुन्छै हुन्छ। अब मलाई त त्यो माथिसम्म मेरो हुन्छ नि टप फोरमा आफूलाई देख्नुभन्दा पनि अडियन्सको माया पाइरहेको छु है। जतासुकै अब राम्रो खालके पोजिटिभ कमेन्ट आइरहेको छ, त्यो नै मेरो लागि एउटा आर्टिस्टको लागि त्योभन्दा ठुलो कुरा त के होला र होइन। त्यो पाइरहेको छु, त्यो खुसी लागिरहेछ।
ओके, रवि चाहिँ फर्स्ट टाइम काठमाडौँ आउँदा सिजन 3मा इन्ट्री गर्दाखेरि जुन लाइभ अडिसन भन्दा पनि ब्लाइन्ड अडिसनमा तपाईँले जुन गीत गाउनुभएको थियो त्यो गीत यहाँ सुन्न मिल्छ भने छोटो मिठो।
हुन्छ, अवश्य पनि है। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, घर जलेर आज खरानी भो सबै, मन डेढेर आज बिरानी भो कठै, सँगै जल्दैछु तिम्रो यादमा, सँगै मेट्दैछु भाग्य हातमा।
Okay, thank you so much, धेरै नै राम्रो गीत गाइदिनु भयो। अब जुन नेक्स्ट इयरको सिजन 4मा आउनुहुन्छ या नेपाल आइडलमा देख्न पाइन्छ या इन्डियन आइडलमा देख्न पाइन्छ रविजीलाई?
अब रियालिटी सो त अब भएको होला सायदै। अब जे आफ्नो फ्यान बेस कमाएको छ है, मान्छेले मार्केटमा चिन्नु थाल्नु भएको छ, अब राम्रो खालके रेस्पोन्स पनि आउनु थालेको छ भने अब रियालिटी सोमा जानुभन्दा नि बरु प्राथमिकता चाहिँ म गीतहरू निकाल्नुमै दिन्छु जस्तो लाग्दैछ। अब त्यो सोचिरहेको छु, तर फ्युचर देखेको छुइनँ होइन, हुनसक्छ, अब के पनि हुनसक्छ।
फ्युचर देखेको छैन त भन्नुभयो, तर जाँदा जाँदै अर्को प्रश्न पनि गरौँ तपाईँलाई होइन, फ्युचर अबको करियर बिहेपछि या के छ बिहेको?
बिहे भन्दा नि अहिले त अब फर्स्ट त अब करियरै बनाउँछु होला, अझै स्टिल स्ट्रगलै गरिरहेको छु होइन, त्यो नेम फेम पाएको छुइनँ भनेको जस्तै होइन। सपना ठुलो छ होइन, अब let's see के हुन्छ, त्यो सपना पुगेपछि बिहे भन्ने कुरा त भइहाल्ने कुरा हो।
पक्कै पनि यति ह्यान्डसम हुनुहुन्छ, गुड लुकिङ हुनुहुन्छ, लाइनमा त कति हुनुहुन्छ होला, अहिले त झन् जता कति छाउनु भएको छ, पक्कै पनि लाइनमा हुनुहुन्छ। एकदमै शुभकामना आगामी दिनको लागि। र जाँदा जाँदै तपाईँले दर्शकहरूलाई, फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक सम्पूर्ण अब दर्शकहरूलाई है धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि म यहाँनिर आउँदाखेरि केही पनि अब त्यस्तो आशा बोकेको थिइनँ है। त्यस्तो ठुलो सपना चाहिँ लिएर आएको थिएँ काठमाडौँ आउँदाखेरि। त्यो सपनासम्म पुग्नुमा धेरै मद्दत गरिदिनु भएको छ, माया दिनुभएको छ है। सम्पूर्ण देशमा मात्रै नभएर विदेशदेखि सम्पूर्ण सङ्गीत प्रेमीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माया जुन दिनुभएको छ होइन, यसको चाहिँ लाइफ टाइम म रेस्पेक्ट गर्नेछु है र निराश पार्दिनँ। आउँदो दिनहरूमा राम्रो राम्रो कोसेली लिएर आउनेछु, गीतहरूलाई राम्रो राम्रो पस्किने यो साङ्गीतिक क्षेत्रमा लागेको छु होइन। हजुरहरू माझमा यो गीतलाई पस्किने काम गर्ने कार्य गर्नेछु। आशा गर्दछु अवश्य पनि त्यो मेरो कार्यलाई मन पराइदिनुहुन्छ र त्यो गीतलाई मन पराइदिनुहुन्छ भनेर, अन्त सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ धेरै ठुलो आशा गरेको छु।
एकदमै रविजीले भनिसक्नुभयो, उहाँले जुन पनि अब ल्याउँदै हुनुहुन्छ कोसेलीहरू तपाईँहरूको लागि, दर्शकहरूको लागि माया गरिदिनु होला, उहाँले तपाईँहरूलाई पक्कै पनि निराश बनाउँदिनँ भनिसक्नु भएको छ। र उहाँले धेरै म थकित पनि भएको छु भन्नुभएको छ। त्यही पनि लास्टमा अन्तिममा एउटा सानो गीत जुन हिजो फिनालेमा तपाईँले गाउनुभयो त्यो गीत सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ।
हुन्छ, नसुतेको पनि 3-4 दिन भइसक्यो राम्रोसँगले हो। हुन्छ, एनिवेज केही छैन। सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले, समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो, याद मात्र रह्यो।
Thank you so much. पक्कै पनि तपाईँको जुन कला गला छ एकदमै तपाईँसँगबाट कहिले पनि टाढा नजाओस्, सधैँभरि साथमा रहोस्। र जाँदा जाँदै हाम्रो जुन दामी टिभीको परिवार छ तपाईँलाई पनि आगामी दिनको लागि शुभकामना भन्न चाहन्छु सबैजनाले। Thank you so much, हामीलाई समय दिनुभयो। Thank you so much.